ल ल ल, यो होइन, उहाँको फेसबुक दिनुभयो भने त तपाईँसँग आइहाल्छ।
हाम्रो कला संस्कृति फेसबुक है, हेर्नुहोस् सबै जात्रा आउँछ।
हाम्रो कला संस्कृति
ल धन्यवाद।
अहिले त गएर अर्को पशुपतिमा जानु चादर लाउनु सबै फोटो आउँछ।
के
पथरी साउन महिना त अझ भदौ महिना अझ साउन महिना अप्सन गर्नुपर्छ भन्ने भर्ना गरिदिन्छु, चार भाइ राखेर सही गर्नु भने लु नजाने नगर।
दाइ यसो गरेर लेखिदिन्छु हुन्छ दाइ। ललितपुर जिल्लाको महत्त्वपूर्ण देवीस्थान शक्तिपीठ बगलामुखी मन्दिरको नित्य पूजा, राइट? म फेरि रिपिट गर्छु है दाइ। ललितपुर जिल्लाको महत्त्वपूर्ण देवीस्थान शक्तिपीठ बगलामुखी मन्दिरको नित्य पूजा।
होइन, शक्तिपीठ होइन यो, दस महाविद्या, दस महाविद्या मध्येमा एउटा विद्या हुनुहुन्छ यो बगलामुखी।
ए हजुर, हस्
यो विद्याको रूपमा हामीले यसलाई
हस् हस्।
बगलामुखी, धुमावती, मातङ्गी, छिन्नमस्ता, शक्तिपीठ दस महाविद्या, दस महाविद्या मध्येमा बगलामुखी एक, यो चाहिँ बृहस्पतिको रूपमा पनि मानिन्छ यसलाई।
अब के भन्नुभयो तपाईँ? शक्तिपीठ दश महाविद्या।
यसलाई आफ्नो यसलाई दस महाविद्या, दस महाविद्याको देवी मध्येमा एउटा विद्या देवी यो बगलामुखी हुनुहुन्छ।
ल हजुर भन्नुहोस्। हजुर
यो ललितपुरको नगरभित्र यो दस महाविद्या यो ठाउँ ठाउँमा विराजमान हुनुहुन्छ। त्यसै क्रममा अब जुन हामी अहिले बसिरहेको ठाउँ बगलामुखी हो, यो देवी बगलामुखी। यसरी नै यो बगलामुखीको यो पूर्व दिशामा पर्छ, त्यहाँ धुमावती, भगवान्कै नामबाटै त्यहाँ टोलको नाम छ धुमावती।
हजुर
अनि त्यसपछि मङ्गल बजार नपुग्दै मङ्गल बजारको छेउमा छ हुनुहुन्छ त्यहाँ मातङ्गी।
हजुर
अनि त्यसपछि कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर, प्रख्यात कृष्ण मन्दिरको पछाडि त्यहाँ छिन्नमस्ता हुनुहुन्छ।
हजुर हजुर
त्यसरी नै त्योभन्दा माथि त्यहाँ टङ्गल, त्यो चक्रवेल भन्छ, त्यो चक्रवेलको स्थानमा त्यहाँ त्रिपुर सुन्दरी, अनि टङ्गलमा मसिन्द्रबारमा त्यहाँ काली, अनि त्यसरी त्यो बालुखामा भैरवी, अब पूर्णचनी भइहाल्यो सिद्धिलक्ष्मी।
टाउको नभए होइन।
त्यसरी पुलचोकमा तारा, यो अक्षेश्वर महाविहारसँगै पर्छ अक्षेश्वर। अनि त्यसरी नै यो नगबैल भन्छ, त्यो ठाउँमा भुवनेश्वरी।
हस् दाइ,
यसरी नै दस महाविद्या दसैँ दिशामा विराजमान हुनुहुन्छ।
हजुर हस्।
त्यसरी नै अब यो दसैँको बेला यो सबै यसै क्रममा दर्शन गरेर सबैले पुण्य कमाउनु।
अहिले हस् ल धन्यवाद। खै शेष दाइ सुखो
यो थाली समातिदिनु न,
ज्य बिजाओ
अहिले देवी भए पनि जुन भए पनि जहाँबाट आउनु भएको छ त्यही जानुहोस्, नमस्ते छ है अहिले।
अब थिम
यहाँ देवी आउनु भएको जल दिनुहोस् पर्छ त्यहाँबाट। यो अहिले माताजी जहाँबाट आउनु भएको छ त्यही जानुहोस्, नमस्ते छ अहिले। घरमै।
थाली समातिदिनु न एकचोटि।
यो भगवान थानमा बसेर त्यो नचिच्याउनु, भगवान्लाई आफूले पुकार्नुहोस् बरु, भगवान्को नाम लिनुहोस्।
बत्ती देऊ,
त्यो चिच्याउन्जेलमा भगवान्को नाम लिनु घट्छ।
बालेर देऊ ल। यो दाइलाई भने सुन्दैन के, अहिले होइन भनिरहेको मैले। होइन, म हातमा लिन्छु अलि।
अब पूजा हुन लाग्छ, अब 10 मिनट, अब 10-15 मिनटमा सकिन्छ। ओहो, मेरो त के हो यो पानी त मेरो कपडा झन् सेतो सेतो माथि पनि सेतै भएको छ।
ए अहिले म हेरिरहेको थिएँ त, म हेरिरहेको मैले
त्यो उसको दियोको घिउ लागेको छ सबै
त्यही हेरिरहेको म।
है। त्यो पहिला त्यो नै हुन्छ, त्यो बाल्टीलाई ठाउँमा राख्नु, गह्रौँ हुन्छ, त्यो अप्ठ्यारो हुन्छ। म बसेर बसौँ है, ल त्यो भाँडो ल्याऊ।
मेरो 9वटा फुल चढाइदिनु।
अब भगवान्लाई ध्यान गर्नुहोस् है, नकाम्नुहोस्। ल भगवान् आनन्दले दर्शन गर्नुहोस्। यदि आज तपाईँहरूले यो दर्शन पाउनु नै सबैभन्दा ठुलो कुरा हो।
साँच्ची कि कृष्ण मन्दिर अगाडि
अघि भगवान् कति मुनि हुनुहुन्थ्यो।
पछाडि टाउको नहुने के भगवती
ल भगवान्को नाम लिनुहोस्, भगवान्लाई ध्यान गर्नुहोस्।
गुरु?
हजुर
कृष्ण मन्दिरको पछाडि टाउको नभए के भगवती?
त्यहाँ छिन्नमस्ता
किन मस्ता आज त बत्ती बालेर आएँ त,
गेरन भयो।
धुप बालेर आएँ। मेवा ऊ त्यो मेवा पनि लैजाऊ।
ल हजुरहरूले पनि बगलामुखी माताको सक्क सेयर गरिदिनु होला, सबै भक्तजनहरूले हेर्नुहुन्छ नि त।
अहिले मुकुन्द शर्माले पहिला पुगे भगवानको दर्शन दिएछ नि।
आउनुहुन्छ है हजुर, बाहिर बाहिर बसौँ त हजुरको टाउको बाहिर राखौँ, बाहिर राखौँ। नमिल्ने कुरा नगरौँ है हजुर, नमिल्ने कुरा नगरौँ।
पुजारी पूजा गरिराख्नु भएको छ।